दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यता नेताज्यूहरूले त देश नै बेच्न खोजिसक्नु भयो, तर काठमाडौँ महानगरपालिका बिक्रीमा छैन भन्दै दर्शक महानुभावहरू किन बालेन्द्र शाहले कडा रूपमा प्रस्तुत भए त यसबारे निकै ठुलो खबर छ। आफ्नै पार्टीका मन्त्री तामाङ विरुद्ध महामन्त्री विश्वप्रकाश शर्माले प्रश्न उठाएका छन्। विद्यार्थीलाई +2 पछिको शिक्षा नेपालमै हुनुपर्ने दुर्गा प्रसाईले किन आवाज उठाए त यसबारे निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, दार्चुलामा निकै ठुलो जीप दुर्घटना भएको छ भने दुई ठुला दलको अघोषित काम चलाउ सरकारले के जनताहरूसँग बाचा गरेको छ र पुरा गरेको छ, यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, यता आजबाट 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्न सुरु भएको छ। यो कसको then हो त यसबारे पनि निकै ठुलो खबर रहेको छ। मारवाडीलाई हटाउन खोज्दा काठमाडौँमा झडप भएको छ। बालेन्द्र शाहले निकै आक्रोश भएका छन्। गौशालामा महानगर प्रहरी र स्थानीय बीच धकेला धक्कल भएको छ। 4 जना पक्राउ परेको खबर पनि आएको छ। दर्शक महानुभावहरू, यसैबीच किन केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी हर्क साम्पाङ, बालेन्द्र शाह लगायतलाई देख्नै सहँदैनन् त यसबारे पनि ठुलो खबर समाचार रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्थानीय तह उपनिर्वाचनमा कसले मार्दैछ त बाजी, यसबारे निकै ठुलो खबर रहेको छ। रवि लामिछाने रूपन्देहीको हिरासत बसाएपछि उनलाई फेरि पुनः पोखरा लगिएको छ। उनले बयानमा के भने त दर्शक महानुभाव, यसबारे पनि निकै खबर लिएर उपस्थित भएका छौँ। यी र यस्तै खाले धेरै समाचार भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले देशका भ्रष्टाचारी नेताहरूले देश बेचिसकेको गम्भीर आरोप लगाएका छन्। नेताज्यूहरूले त देश बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगरपालिका बिक्रीमा छैन भन्दै बालेनले नेताहरूलाई निकै कडा चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले काठमाडौँको फोहोर व्यवस्थापनमा चौतर्फी राजनीतिक र अवरोध भएको भन्दै यस्तो बताएका छन्। सङ्घीय सरकारदेखि उपत्यका मेयर्स फोरमसम्मले यस कार्यमा अवरोध सृजना गरेको उनको आरोप रहेको छ। नेताज्यूहरूले त देश बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगरपालिका बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। आज सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाहले लेखेका छन्, हामीले चुनाव पहिले काठमाडौँ महानगरपालिकाको फोहोर सम्बन्धी धेरै कुरा गरेका थियौँ, आफ्ना योजना सुनाएका थियौँ। निर्वाचित भएपछि त्यही अनुसार हामीले धेरै विकल्पहरू हेऱ्यौँ, धेरै देशको व्यवस्थापन हेऱ्यौँ, पुराना नयाँ प्राविधि हेऱ्यौँ, नेपालका सयौँ मान्छे र कम्पनीसँग भेट्यौँ। हाम्रो टोली इन्डिया, चीन, जापान लगायत धेरै ठाउँमा पुग्यो, तर हामीले भोगेको जस्तै समस्याबाट पार पाएको इन्दौर हाम्रा लागि उपयुक्त नमुना बन्न सक्ने देख्यौँ, उनले भनेका छन्। त्यसको कार्यान्वयनको तिर लाग्दा विभिन्न किसिमका अवरोधहरू सिर्जना गरिदिने काम भएको उनको भनाइ छ। नेप वेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गरेको र सो कम्पनीलाई राज्यले संरक्षण गरेको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आक्रोश पोख्दै यस्तो बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पछिल्लो समय विभिन्न आरोप लगाइरहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फोहोरमा राजनीतिक गर्ने दिन सकिए भनेर चेतावनी पनि दिएका छन्। मेयर बालेन्द्र शाह बालेनले फोहोरमा राजनीति गर्ने दिन सकिए बताएका हुन्। महानगरले फोहोर व्यवस्थापन र ढुवानीमा गराउन खोजेको प्रतिस्पर्धामा अवरोध पुग्ने गरी नेप वेस्टले हालेको मुद्दामा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको उल्लेख गर्दै मेयर बालेन्द्र शाह बालेनले फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको बताएका हुन्। सङ्घीय सरकार र छिमेकी नगरपालिकाले उक्त नेप वेस्ट कम्पनीलाई नै फोहोरको जिम्मा दिएर काठमाडौँको फोहोर एकाधिकार लान्ने र कहिले दिगो समाधान नहुने बाटोमा लाने पनि लगे पनि हामी त्यसलाई वैधानिक रूपमा नै तोड्ने क्रियाशील गर्दछौँ, बालेन्द्र शाहले भनेका छन्। त्यसैले हामीले सही र दिगो समाधान गर्न वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ। त्यसमा नेपवेस्ट मार्फत मुद्दा हालियो, तर अदालतले यो अधिकार काठमाडौँ महानगरपालिकामै निहित रहेको भन्ने आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको छ, बालेनले बताएका छन्। यसैबीच फोहोरको दिगो व्यवस्थापन काठमाडौँ महानगरपालिकाका एक कदम अगाडि बढेको मेयर बालेन शाहको भनाइ छ। अवरोध हस्तक्षेप राजनीतिकका खराब दाउपेच अझै पनि हुन सक्ने उनले बताएका छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँछौँ, बालेनले भने। त्यसैले सबै किसिमका दाउपेच छाडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोग बन्न आग्रह गर्दछौँ। हामी स्पष्ट छौँ, काठमाडौँको फोहोर दिगो समाधान सम्भव छ, उनले भनेका छन्। यो काठमाडौँवासीको अधिकारको कुरा भएको पनि जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। रवि लामिछानेको पक्षमा नाराबाजी गर्ने 7 जना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा नाराबाजी गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा नाराबाजी गर्न लागेका 7 जना पक्राउ गरिएको कास्की प्रहरीले जानकारी दिएको छ। निषेधित क्षेत्रमा नाराबाजी गर्न गरिरहेका 7 जना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका छन्। प्रशासनले प्रहरी कार्यालय रहेको गौरापाट क्षेत्र र शहीद चोक आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ। त्यही क्षेत्रमा नाराबाजी गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताहरू पक्राउ परेका हुन्। दर्शकबिन, बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा बयान गराएर शुक्रबार रवि लामिछानेलाई कास्की ल्याइएको हो। मंगलबार कास्कीबाट जहाजबाट भैरवा पुर्याइएका सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविलाई सुप्रिम सहकारीको रकम हिनामिनामा पनि जोडिएको भन्दै बयानका लागि बुटवल लगिएको थियो। दर्शकबिन, यसैबीच यता उपनिर्वाचन भएका पालिका कार्यकारी प्रमुखलाई अब चलाउन नहुने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न दिन नहुने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले उपनिर्वाचन घोषणा भएका स्थानीय तहका कार्यकारी प्रमुखहरूलाई अब चलाउन नहुने बताएका छन्। उनले दैलेखको महाबु गाउँपालिकामा उपनिर्वाचन भइरहेको र त्यहाँका कर्मचारी प्रमुखलाई चलाइएको भन्दै सरकारको ध्यान आकर्षण पनि गराएका छन्। उनले सबै राजनीतिक दलहरूले उपनिर्वाचनमा जाँदै गर्दा आपसमा संयम र स्वास्थ्य वातावरणको अनुभूत गर्ने अवस्था बनाउन गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण पनि गराएका छन्। दर्शकबिन, यसैबीच यता 101 भन्दा बढी सांसद आवश्यक नभएको चन्द्र भण्डारीले बताएका छन्। नेतृत्वको लागि प्रचण्डलाई चन्द्र भण्डारीले प्रस्ताव गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले 101 भन्दा बढी सांसद आवश्यक नभएको भन्दै त्यसको नेतृत्व लिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। शुक्रबार लेखक सोमत घिमिरेको पुस्तक सामुदायिक समाजवादको विमोचनमा भण्डारीले प्रचण्डलाई जता पनि पग्लिने नभएर कठोर बनेर परिवर्तनको नेतृत्व गर्न आग्रह गरेका छन्। रावणले सीतालाई अपहरण गरे पनि सुन्यो वा जबरजस्ती गर्ने कोही केही नगरेको तर पनि उनले मृत्युदण्ड पाएको बताएका छन्। यसैबीच उनले 101 भन्दा बढी सांसद नेपालमा आवश्यक छैन, नेतृत्वको लागि पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व लिन आग्रह उनले गरेका हुन्। दर्शकबिन, यसैबीच यता रूपन्देहीको हिरासतमा रवि लामिछानेका 3 दिन बसाई भएका छन्। सरकारसँग आक्रोशित, प्रहरीसँग सन्तुष्ट रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने रूपन्देहीको प्रहरी हिरासतमा 3 दिन बिताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयमा बयानमा उनको 24 घण्टा व्यतीत भएको हो। मंगलबार पोखराबाट जहाज मार्फत भैरवा ल्याएर 12:30 बजेदेखि 6:30 बजेसम्म मौखिक बयान लिएको थियो। बुधबार 10:15 बजेदेखि 7:15 बजेसम्म र बिहिबार 10:15 बजेबाट 7 बजेसम्म लिखित बयान लियो। पहिलो दिन मौखिक 25 भन्दा बढी तथा दोस्रो तेस्रो दिन रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालय उनले 74वटा लिखित प्रश्नको सामना गरे। आज उनलाई पोखरा फर्काइएको छ।
हरेक प्रश्नमा सहजै उत्तर दिएका रविले आफूमाथि लगाइएको आरोपको इन्कारी बयान दिएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। सहकारीको रकम अपचलनका विषयमा सबै जानकारी जीवी राई र सागर केसीसँग हुन सक्ने भन्दै आफूले ऋणका लागि कुनै निवेदन नदिएको भन्दै आफूले कसैसँग रकम नलिएको दावी गरेका छन्। कास्की प्रहरी हिरासतमा बसेको 26औं दिनमा उनलाई रूपन्देही ल्याइएको थियो। पोखराको सूर्यदर्शनसँगै रूपन्देहीको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा गएको रकम खर्च गर्न गराउन जिम्मेवार देखिएको भन्दै उनीमाथि अनुसन्धान गर्न संसदीय छानबिन विशेष समितिले सिफारिस गरेको थियो। दर्शक महानुभावहरू, अन्तत उनलाई आज फेरि पोखरा लगिएको छ। दर्शकबिन, यसैबीच शङ्कर पोखरेलले दावी गर्दै जनताले काङ्ग्रेस एमालेबाटै सुधारको अपेक्षा गरेको बताएका छन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताले काङ्ग्रेस एमालेप्रति नै विश्वास र भरोसा गरेको बताएका छन्। शुक्रबार पार्टी मुख्यालय च्यासलमा पार्टीको तर्फबाट आगामी मङ्सिर 7 गते काठमाडौँमा आयोजना हुने जागरण सभा कार्यक्रमको जानकारी दिन आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले सो दावी गरेका हुन्। महासचिव पोखरेलले प्रमुख दलहरूप्रति जनता असन्तुष्ट छन् भन्ने कुरा गलत हो भन्ने सन्देश दिन पनि पार्टीले सो जागरण अभियान सञ्चालन गर्न लागेको स्पष्ट पारेका छन्। नेपाली जनताले प्रमुख दलहरूबाट नै मुलुकमा सुधारको अपेक्षा गरेको महासचिव पोखरेलको जिकिर रहेको थियो। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको बचाउमा सो पार्टीले आन्दोलन गर्नु उचित नभएको पनि दोहोऱ्याएका छन्। महासचिव पोखरेलले सरकारलाई काम गर्नका लागि उचित वातावरण बनाउनका लागि सत्तारूढ काङ्ग्रेस नेकपा एमाले सङ्घ प्रदेश र स्थानीय तहमा संयन्त्र बनाउने काम गरेको पनि बताए। सो संयन्त्रले सरकारको काममाथि हस्तक्षेप नगर्ने उनको स्पष्टीकरण रहेको थियो। दर्शकबिन, यसैबीच गृहमन्त्री रमेश लेखकले यही मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको सङ्घीय सांसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। गृहमन्त्री लेखकले उपनिर्वाचनलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गराउनका लागि सुरक्षा निकायका सबै अङ्गहरूलाई निर्देशन दिएको पनि बताएका छन्। उपनिर्वाचन केन्द्रित सुरक्षा निकायको बैठक बसेको र त्यसको निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा उपलब्ध गराउने आवश्यक निर्णय गरिरहेको उल्लेख गर्दै उनले त्यसका लागि निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने कुरामा सरकार तयार रहेको पनि बताएका छन्। निर्वाचन आयोगसँग सामान्य गरेर सरकारले आवश्यक सुरक्षा प्रबन्धन मिलाउने पनि गृहमन्त्री रमेश लेखकले बताएका छन्। उनले भने उपनिर्वाचनको प्रक्रिया अगाडि बढेको छ। मैले सरकारको तर्फबाट मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धनहरू मिलाइन्छ। मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच ऊर्जा मन्त्री कान्छारामको कम्पनी कालो सूचीमा परेको बारे विश्वप्रकाश शर्माले प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम कन्स्ट्रक्सन कालो सूचीमा परेको विषयमा उनैले नै प्रश्न पार्नुपर्ने बताएका छन्। राज्य व्यवस्था समितिको शुक्रबारको बैठकमा कान्छाराम समेत उपस्थित भएका बेला सांसद शर्माले कालो सूचीमा परेका बारेमा राज्यमन्त्रीले प्रश्न पार्नुपर्ने बताएका छन्। राज्यमन्त्री तामाङ काङ्ग्रेसका रामेछाप जिल्ला सभापति समेत हुन्। शर्माले भने उहाँको कम्पनी कालो सूचीमा परेको कुरा आएको छ, यसमा उहाँले स्पष्ट पार्नु पर्दछ। यसमा राज्य व्यवस्था समितिको पनि ध्यान दिनुपर्दछ। राज्य मन्त्रीको पनि कम्पनी कालो सूचीमा गएको हो भने उहाँले भन्नुपर्दछ। यसरी राज्यको कामको ठेक्का लिएर अल्पत्र पार्ने र कालो सूचीबाट उन्मुक्तिको व्यवस्था मान्य नहुने उनले चेतावनी समेत दिएका हुन्। दर्शक महानुभाव, यसैबीच यता गौशालाका अतिक्रमित संरचना हटाउन अवरोध गर्ने सुमन स्यामी सहित 3 जना नियन्त्रणमा परेका छन्। गौशालाको अतिक्रमित संरचनामा डोजर लगाउँदा अवरोध गर्न आएका सुमन सायमी सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा डोजर चलाएपछि सायमी सहितका युवाहरू आएर अवरोध गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरी वृत्त गौशालामा राखिएको गौशाला प्रहरी वृत्तका डीएसपी सुखदेव खनालले जानकारी दिएका छन्। उनले भने महानगरपालिकाको काममा अवरोध गर्न खोजेपछि 3 जनालाई हामीले नियन्त्रणमा लिएका हौँ। अहिले उनीहरूलाई गौशाला प्रहरी वृत्तमा परिसरकै प्रतीक्षालयमा राखेका छौँ। चक्रपथ सडक सीमा 25 मिटरभन्दा बनाइएका पक्की कच्ची संरचना हटाउन डोजर चलाइएको छ। अहिले हामी डोजर सहित गौशाला क्षेत्रमा छौँ। यो धर्मशाला बाहेक अन्य क्षेत्रमा सडक मिचेर बनाइएका संरचना भत्काउन आएका हौँ, अर्यालले भने। अर्यालका अनुसार पक्की र कक्षी गरी 10 12वटा संरचना हटाउनु पर्नेछ। चक्रपथ सडक विभाग माताहत रहे तापनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरपालिकाले अग्रसर लिएर हटाउन लागेको सडक विभागले बताएको छ। डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीले सडक सीमा अतिक्रमित गरेर बनाइएका संरचना भत्काउन सडक विभागको सहमति समेत रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता सत्ताकै नेतृत्व गरिरहेको नेकपा एमाले जनप्रदर्शन गर्ने भएको छ। नेकपा एमाले मङ्सिर 7 गते शुक्रबार काठमाडौँमा जागरण सभा गर्ने तयारी गरेको छ। सङ्घ र 3वटा कोशी लुम्बिनी कर्णाली प्रदेश तथा 200 भन्दा बढी स्थानीय तहरूमा पनि सत्ताको नेतृत्व गरिरहेको एमाले आफ्ना मुद्दा नेतृत्व गरिरहेको नेकपा एमाले आफ्ना मूल स्थापित गराउन मुद्दा स्थापित गराउन जनप्रदर्शनको समेत साथ लिन लागेको बताइएको छ। उपत्यकाका 3वटा जिल्ला कमिटी, 4वटा विशेष जिल्ला कमिटी र 23वटा जनसङ्गठनबाट 1 लाख मानिस र्यालीमा उतार्ने तयारी गरेको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। गौरवशाली इतिहास सही तथा सक्षम नेतृत्व सहित क्रान्तिकारी विचार, अग्रगामी सोच र स्पष्ट गन्तव्यबारे बुझाउन जागरण सभा आयोजना गर्न लागि नेकपा एमाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने समाजलाई अराजकता र निरङ्कुशतातिर फर्काउने कसरत भइरहेको अध्यक्ष दाहालले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजलाई अराजकता र निरङ्कुशतातर्फ फर्काउन लागि परिरहेको फर्काउन कसरत भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले आफूले स्थापित गरेको स्थानीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्न आफैभित्र पनि केही भए उनीहरूलाई सफल हुन नदिने बताएका छन्। उनले संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि एउटा भूमितर्फ लैजाने प्रयासका विरुद्ध पुनः एकीकृत हुनुपर्ने आवश्यक औँलाएका छन्। प्रचण्डले विगतको जस्तै संविधान मिच्ने, सांसदलाई विघटन गर्ने कसरत हुन दिनु नहुने बताएका छन्। देशलाई फेरि एकपटक प्रतिगमनतिर धकेल्ने तथा लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क हुनुपर्ने आवश्यक रहेको प्रचण्डले बताएका छन्। उनले भने समाजमा अलि बढी अराजकतिर तथा निरङ्कुशतिर फर्काउने कसरतहरू कतै न कतै पछाडितिर फर्काउने कसरत देखिएका छन्। हाम्रो अगाडि मैले जहिले पनि आज या भोलि भन्ने गरेको छु, के छ भने हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्नु हामीभित्र कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन नदिनुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सांस्कृतिक मन्त्री पाण्डेद्वारा पार्टीकै सांसद बजगाई विरुद्ध उजुरी परेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले पार्टीकै सांसद राजेन्द्र बजगाई विरुद्ध उजुरी दिएका छन्। आफू विरुद्ध गलत प्रचार गरेको आरोप लगाउँदै मन्त्री पाण्डेले पार्टी केन्द्रीय अनुशासन समिति र संसदीय दलमा उजुरी दिएका हुन्। मन्त्री पाण्डेले अनुशासन समितिमा हिजो र संसदीय दलमा आज उजुरी दिएका हुन्। उनको सचिवालयले जनाएको छ। नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा गोर्खा जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्ने सांसद तथा पर्यटन व्यवसायी बजगाईले आफू मन्त्री नियुक्त भएदेखि नै श्रृङ्खलाबद्ध रूपमा विभिन्न आरोप लगाउँदै सामाजिक सञ्जालमा गलत प्रचार गर्दै आएको मन्त्री पाण्डेले उजुरीमा दिएका छन्। सांसद बजगाईले एक क्यासिनोलाई इजाजत दिँदा भ्रष्टाचार गरेको भन्दै गएको मंगलबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक समेत गरेका थिए। दर्शकबिन यसैबीच यता हाम्रो सरकार बनेपछि सहकारी ठग्नेलाई कारवाही अगाडि बढेको महामन्त्री सिंहले बताएका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले 7 बुँदे सहमतिको स्पिरिट अनुसार नै संविधान संशोधन र सरकार सञ्चालन हुने उनले बताएका छन्। नेपाल प्रेस युनियन मोरङले शुक्रबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपप्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। विराटनगरमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा संयन्त्र किन आवश्यक परेको हो भन्ने पत्रकारको प्रश्नमा सिंहले भने 7 बुँदे सहमति अनुसार यो सरकार बनेको बताएका छन्। हाम्रो सरकार बनेपछि सहकारी ठग्नेलाई पनि कारबाहीको डन्डा अगाडि बढेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, हर्क साम्पाङ, बालेन्द्र शाह लगायतलाई प्रधानमन्त्री ओलीले धार्ने हात लगाएर सराप्दै हुनुहुन्छ भन्दै माओवादी केन्द्रका नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोधले प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा उधाएका नव प्रतिभाहरूलाई देखि नसहेको टिप्पणी गरेका छन्। शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै उनले प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र स्वतन्त्र निर्वाचित हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल लगायतलाई धान्य हात लगाएर सरापिरहेको बताएका छन्। नेता सापकोटाले लोकतन्त्रलाई सुन्दर फुलबारीको संज्ञा दिँदै यहाँ हरेक प्रकारका विचारले सम्मान पाउनुपर्ने बताएका छन्। माओवादी अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिमा उदाएका नवप्रतिभाहरूलाई प्रोत्साहन गर्नुपर्ने धारणा राखेको स्मरण गराउँदै उनले देशको वर्तमान प्रधानमन्त्रीले भने देखि नसकेको बताएका थिए। दर्शकवृन्द, यसैबीच यता आजबाट 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्न सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले आजदेखि 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्न सुरु गरेको छ। विद्युत व्यापारको नेपाली इतिहासमा भारतपछि अर्को देश बिजुली पुगेको यो पहिलो पटक हो। नेपाली बिजुली बङ्गलादेश पुर्याउने बारेमा नेपाल र भारत र बङ्गलादेश बीच त्रिपक्षीय सहमति पनि सकिएपछि निर्यात सम्भव भएको हो। भारतको केन्द्रीय विद्युत नियमन आयोगले नेपालको बिजुली बङ्गलादेश निर्यात गर्न अनुमति दिएपछि आज प्राधिकरणले बिजुली निर्यात सुरु गरेको हो। विद्युत व्यापार गर्ने विषयमा गत असोज 17 गते नेपाल र भारत बङ्गलादेशका उच्च अधिकारी बीच त्रिपक्षीय सम्झौता भएको थियो। सम्झौता अनुसार हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म विद्युत बङ्गलादेश निर्यात गरिनेछ। प्राधिकरणले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतीय प्रणालीमा बिजुली उपलब्ध गराउनेछ। सहमति अनुसार मुजफ्फरबाट भारतीय प्रसारण प्रणाली हुँदै बहरामपुर भेरमा 400 केभी यसैबीच प्रसारण लाइन हुँदै नेपाली बिजुली बङ्गलादेश पुग्नेछ। प्राधिकरणले प्रति युनिट 8 रुपियाँ 64 पैसा बिजुली निर्यात गर्न लागेको छ। प्रवक्ता घोषका अनुसार प्राधिकरणले 25 मेगावाट क्षमताको त्रिशुली र 22 मेगावाट क्षमताको चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित बिजुली बङ्गलादेश पठाइनेछ भने बङ्गलादेशले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको छ। दर्शकवृन्द, यसैबीच यता इतिहास रच्दै विश्वकपमा पुगेको महिला क्रिकेट टोलीलाई एनपिएलका 8 फ्रेन्चाइजले संयुक्त रूपमा 10 लाख दिने भएका छन्। नेपाल प्रिमियर लिग एनपिएलका 8 फ्रेन्चाइज टिमले विश्वकपमा छनौट भएको नेपाली अन्डर 19 महिला टिमलाई 10 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। शुक्रबार एनपिएलका 8 फ्रेन्चाइज टिमले नेपाली अन्डर 19 महिला टिमलाई संयुक्त रूपमा 10 लाख पुरस्कार दिने घोषणा गरेका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार फ्रेन्चाइज टिमले ऐतिहासिक उपलब्धिका लागि सम्मान स्वरूप अन्डर 19 महिला टिमलाई पुरस्कार दिने घोषणा गरेका हुन्। यसअघि क्यानले बिहिबार अन्डर 19 महिला टिमका खेलाडीहरूलाई झनै 2.5 लाख र टिम अफिसियलहरूलाई 1,50,000 दिने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, जेलमा जानबाट उन्मुक्ति खोज्न चलाखी गर्दै नेपाली काङ्ग्रेसका माननीयहरूले धनराज गुरुङले श्रीमती छाडे, कान्छारामले कम्पनी नै छाडे। नेपाली काङ्ग्रेसका उपसभापति, प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री धनराज गुरुङ यति बेला सहकारी ठगी प्रकरणमा मुछिएर विवादित बनेका छन्। उनकी पूर्व श्रीमती ज्योति गुरुङले ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीमा 14.5 करोड अपचलन गरेको विषय सत्तामा आएपछि उनी विवादमा तानिएका हुन्। हुन त धनराज र ज्योतिबीच 2076 फागुन 29 गते ललितपुर जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भएको थियो, तर धनराजले 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको व्यक्तिगत विवरणमा श्रीमतीको नाम ज्योति गुरुङ नै उल्लेख गरेका छन्। त्यति मात्रै नभएर धनराज गुरुङले मितेरी सहकारीमा पुगेर डिभोर्स भइसकेकी श्रीमतीको लोनको किस्ता समेत हालिदिएका छन्। यी गतिविधिले उनीहरू बीच सहकारी ठगी प्रकरणबाट मुक्ति पाउन सम्बन्ध विच्छेद भएको हुन सक्ने आशंका छ। दर्शक महानुभावहरू, यसैबीच त्यस्तै काङ्ग्रेसका अर्का विवादित माननीय हुन् रामेछापबाट प्रतिनिधि सभा निर्वाचित भएका पूर्णबहादुर तामाङ। उनी रामेछाप काङ्ग्रेसका सभापति समेत हुन्। उनी राजनीतिमा भन्दा पनि ठेक्कापट्टाका कारण विवादमा रहेका छन्। देशभर उनले लिएको ठेक्का अल्पत्र अवस्थामा छ। उनको कम्पनी कान्छाराम कन्स्ट्रक्सनलाई सडक विभागको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले 2 वर्ष 6 महिनाका लागि कालो सूचीमा राखिसकेको छ। तर दर्शक महानुभावहरू, हिजो मात्रै कान्छाराम कन्स्ट्रक्सन कम्पनी प्रणालीलाई कर्णाली प्रदेश सरकार पूर्वाधार विकास निर्देशनालयले समयमै ठेक्का सम्पन्न गर्न ताकेता गर्दा सार्वजनिक सूचना प्रकाशन गरेको थियो। देशभर ठेक्का अल्पत्र पारेर सङ्घीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको कुर्सीमा विराजमान मन्त्री पूर्णबहादुर उर्फ कान्छारामले आज उक्त कम्पनीको स्वामित्व आफूसँग नरहेको बताएका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचारी बस्न खोजिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने महानायक दीपक गिरीले नायक दीपक गिरीले महानायक भन्नेलाई बलक गर्ने चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, चीन भ्रमणको तयारी गर्न लगाएर भारत जाँदैछन् त प्रधानमन्त्री केपी शर्मा ओली, त्यो भने केही समयपछि खबर आउनेछ। दर्शक महानुभावहरू, यता नगरकोटीको शव अस्पतालबाट उठेको छैन भने पीडित पक्षबाट प्रकाश भुजेलसँग 1 करोड माग गरिएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले रवि बाबु जेलवास भएर हिँडिरहेका बेला मैले 8-10 लाख उठाएर खाना प्रोग्राम मिलाइदिएको थिएँ भन्दै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने बेरोजगार भएका बेला आफूले सरकारी स्वामित्वको नेपाल टेलिभिजन एनटिभीमा कार्यक्रम मिलाइदिएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित कान्तिपुर कन्क्लेभ 2024 को दोस्रो दिन बिहिबार प्रधानमन्त्रीसँग परिषदवाद सत्रमा उनले आफू प्रधानमन्त्री भएका बेला रवि काम माग्न आएपछि सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउने व्यवस्था मिलाइदिएको बताएका छन्। रविबारै प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति यस प्रकार रहेको छ। एउटा रवि बाबु जबलेस भएर हिँडिरहेका बेला म कहाँ आउनुभयो र भन्नुभयो मलाई कुनै जब चाहियो, अप्ठ्यारोमा छु। मैले के भने के जानेको छ अनि बोल्ने कला छ, मैले पनि कला हो भनी ठाने र म पत्रकारिता गर्न सक्छु। त्यसो भए म बाबुकै लागि एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग। त्यसैको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख उठाएर जीविका चलाउने बाटो त्यहाँ बन्यो। केपी शर्मा ओलीले भने उहाँले अलिक कराउन सिकिरहेको त्यही हो। त्यसपछि म हटेपछि प्रचण्डजीले निकालिदिनु भयो। न्युज 24 कि के भन्नेमा जानुभयो, त्यहाँ बसेर नबोल्ने, उभिएर मच्ची मच्ची कराउन सिक्नुभयो, त्यो डेभलप गर्नुभयो केपी शर्मा ओलीले भने। यसबिचमा के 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 केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको हो, प्रधानमन्त्री ओलीले भने। त्यसपछि पार्टी खोल्छु भन्नुभयो, खोल बाबु भने, हाहु गर्नुभयो, मैले साथै दिएँ। मैले साँच्चीकै के भने भने रविले यत्रो सहकारीमा के गरेको छ भन्ने विश्वास त के, आशंका पनि साँच्चै थिएन। यत्रो पुरै वासिङ मेसिङमा पनि 3 पल्टक धोए जस्तो कुरा गर्छन्, कसरी ठान्ने मैले ठानिनँ उनले भने। छानबिन समिति बनाउनु पर्छ भनेर पार्लियामेन्टमा कुरा उठाउँदा पनि यसरी समिति बनाउनु हुँदैन, यो अनुमानका भरमा केही कुरा उठायो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनु हुँदैन भनेर केपी शर्मा ओलीले भनेका हुन्। रवि लामिछानेपछि रवि आफैले के भन्नुभयो भने केही छैन, मलाई समिति बनाऊ। सर्वदलीय बैठकमै पनि बोल्नुभयो, छानबिन समिति बनाइयोस्। उहाँ चम्किनुभयो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नै भन्नुभएको छ भने बनाऊ भन्नुभयो। म त सहमत छैन, तर तपाईँहरू भन्नुहुन्छ भने समिति बनाऊ भनेर मानिदिन्छु, केपी शर्मा ओलीले भने। समिति बनाएको त तोकेर भन्यो, जहाँको पार्टीको र अरू पार्टीको पनि सदस्य हुन्छन्, माओवादी पार्टीको पनि हुनुहुन्छ, नाम तोकेर कारवाही गर्नु भनेर सिफारिस भयो, त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि त्यो सरकारलाई गृहमन्त्रीलाई पठाउनु भयो होला, त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, प्रहरीकोमा गयो कि गृह मन्त्रालयमा गयो, छानबिन अध्ययनको क्रम सुरु भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता भिआइपी चोखाउने बयान कागजीको सहारा लिएर नेताहरू भटाभट छुटाउन थालिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई कार्तिक 28मा केन्द्रीय अनुसन्धान ब्युरोका अनुसन्धान अधिकृतहरूले सोधपुछ गरे। ललितपुरमा सञ्चालित मितेरी सहकारी ठगीमा उनको संलग्नताबारे प्रश्न उठेपछि अनुसन्धान अधिकृतहरूले उनलाई लाजिमपाट स्थित कार्यालयमा बोलाएर सोधपुछ गरेका हुन्। गुरुङलाई घटना विवरण कागजात, बयान कागजात गराएको ब्युरोका एसपी होवेन्द्र बोगाकोटीले जानकारी दिए। यसैबीच गुरुङसँग अनुसन्धान अधिकृतहरूले करिब 5 घण्टा सोधपुछ गरेका थिए। कसुरमा संलग्न आरोपितहरूलाई अनुसन्धान अधिकृत र सरकारी वकिलसँगै बसेर बयान लिन्छन् र मुद्दा चलाउँछन्, तर फौजदारी अनुसन्धानमा घटना विवरण कागजात भनेर छोटो बयान पनि लिने गरिन्छ। घटना विवरण कागजात अनुसन्धान अधिकृतले मात्रै गराउँछन्, त्यहाँ सरकारी वकिलको उपस्थिति हुँदैन। आरोपबारे सम्बन्धित व्यक्तिको भनाइलाई अनुसन्धान प्रतिवेदनमा लिपिबद्ध गर्ने छोटकरी विवरणलाई नै घटना विवरण कागज भनिन्छ।